नमस्कार। बजारमा भर्खरै खुलेको कालंगा हाइड्रोपावर लिमिटेडको सम्पूर्ण तथ्याङ्कलाई आज हामी डिकोड गर्दैछौँ। शेयर बजारमा आउने हरेक नयाँ कम्पनीले एउटा नयाँ अवसर त पक्कै लिएर आएको हुन्छ, तर सबै अवसरहरूमा आँखा चिम्लेर हाम फाल्नु कतिको बुद्धिमानी होला त? पक्कै पनि हुँदैन। त्यसैले आवेदन दिने सोच बनाइरहेका सम्पूर्ण लगानीकर्ताहरूको लागि एउटा उत्तम र सुरक्षित रणनीति तयार गर्न आजको यो विश्लेषण निकै महत्त्वपूर्ण हुनेछ। सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। बजारमा आएको यो नयाँ निष्कासनको आकार साँच्चै नै विशाल छ। ठ्याक्कै भन्नुपर्दा 28 लाखभन्दा बढी कित्ता सेयरहरू आजदेखि सर्वसाधारणका लागि खुल्ला भएका छन्। यति ठूलो मात्रामा सेयर आउँदा स्वाभाविक रूपमै बजारमा एउटा छुट्टै उत्साह देखिन्छ। तर यो विशाल अवसरले सम्भावित सेयर धनीहरूका लागि वास्तवमा के अर्थ राख्छ त? आउनुहोस्, यसका भित्री पाटाहरूलाई तथ्याङ्कको कसीमा राखेर हेरौँ।
अब ढिला नगरी कम्पनीको वित्तीय अवस्था र यसका आधारभूत पक्षहरूतर्फ लागौं।
कुनै पनि कम्पनीमा लगानी गर्नु अघि त्यसको वास्तविक मूल्य कति छ भनेर बुझ्न एकदमै जरुरी हुन्छ। कालंगा हाइड्रोपावरको प्रति सेयर नेटवर्थ अहिले 98 रुपियाँ 56 पैसा रहेको छ। सामान्यतया 100 रुपियाँ अङ्कित मूल्य भएको सेयरको नेटवर्थ 100 भन्दा तल हुनु भनेको कम्पनीले आफ्नो सुरुवाती पुँजीको केही हिस्सा गुमाइसकेको वा निर्माण चरणमै खर्चको भार बढेको भन्ने बुझिन्छ। यद्यपि जलविद्युत कम्पनीहरूको सुरुवाती चरणमा यस्तो देखिनुलाई धेरै अस्वाभाविक मानिँदैन। यो 98 रुपियाँ 56 पैसाले कम्पनीको आन्तरिक मूल्याङ्कनको एउटा यथार्थ तस्विर भने पक्कै प्रस्तुत गर्छ।
तर त्यो नेटवर्थको ठिक विपरीत कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस हाल ऋणात्मक अवस्थामा छ। हो, यो -48 पैसामा रहेको छ। आम्दानी नै ऋणात्मक हुनु भनेको कम्पनीले अहिले नाफा कमाउन सकिरहेको छैन भन्ने स्पष्ट संकेत हो। नयाँ जलविद्युत आयोजनाहरूमा उत्पादन सुरु नहुँदासम्म आम्दानी नदेखिनु स्वाभाविक नै हो, तर पनि लगानीकर्ताहरूका लागि यो एउटा सावधानी अपनाउनु पर्ने महत्त्वपूर्ण बिन्दु भने पक्कै हो।
यी दुई महत्त्वपूर्ण सूचकहरूलाई सँगै राखेर हेर्दा कालंगा हाइड्रोपावरको वरिपरि रहेका मिश्रित वित्तीय संकेतहरू उत्कृष्ट रूपमा प्रष्ट हुन्छन्। एकातिर करिब 100 रुपियाँको हाराहारीमा रहेको सन्तोषजनक आधारभूत मूल्य छ, जसले कम्पनीको सम्पत्तिको प्रतिनिधित्व गर्छ। तर अर्कोतिर हालको आम्दानी घाटामा रहेको कुराले लगानीको प्रतिफलका लागि अझै केही समय पर्खिनुपर्ने यथार्थलाई छर्लङ्ग पार्छ। यी दुवै पक्षलाई सन्तुलनमा राखेर मात्र अगाडि बढ्नु बुद्धिमानी हुनेछ। अब यो आइपीओ निष्कासनको व्यवस्थापन र समय तालिका जस्ता प्राविधिक कुराहरू कसरी अघि बढिरहेका छन् भन्नेतर्फ लागौं।
हामीसँग समय निकै छोटो छ। यो आइपीओ आजदेखि खुल्ला भइसकेको छ र जेठ 13 गते नै बन्द हुनेछ। त्यसैले धेरै सोचेर बस्ने समय छैन। कुल निष्कासन परिमाणलाई हेर्दा 100 रुपैयाँ अङ्कित मूल्यका 28,70,000 कित्ता सेयरहरू बजारमा उपलब्ध छन्। यो संख्या आफैमा ठूलो।